नम्बर 1 त विश्वासमा कमजोरी भएको व्यक्ति। नम्बर 2 चाहिँ शैतानको आक्रमण अरे है, त्यो चाहिँ बुझ्नुहुँदैछ। जब मण्डलीमा वचनको समयमा, आराधनाको समयमा गफ हुन थाल्छ नि, काने खुसी गर, काने खुसी कसले गर्छ भन्दा शैतानले गर्छ है। त्यस कारणले त्यहाँ चाहिँ के हुन्छ, यो चाहिँ शैतानको आक्रमण हो। अनि यो चाहिँ बुझ्नुपर्छ मण्डलीले है। अनि जीवन ज्योति राई पास्टरज्यूको उहाँ मण्डलीमा चाहिँ कोही पनि हल्लै गर्दैन। किन उहाँको गवाईको बारेमा मैले भन्छु, तपाईँले युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुन्छ। अनि मण्डली चाहिँ शान्त, परमेश्वरको राज्यभित्र शान्त छ है। त्यसै हामी चाहिँ एकदम शान्त हुनुपर्छ सेवाभित्र। हालेलुया। परमेश्वरले सबै कुरोको एउटा समय दिनुभएको छ। रुने समय, हाँस्ने समय, उफल्ने समय, फ्याँक्ने समय, भत्काउने समय, निर्माण गर्ने समय छ है। अनि यो चाहिँ आराधना गर्ने समय चाहिँ परमेश्वरमा शान्त तरिकाले दिनुपर्छ, अनि परमेश्वरको आवाज आउँछ। हालेलुया। अनि हामीले बुझ्यौँ नि, उपदेशक 5:1 पदले के भन्छ भने परमेश्वरको भवनमा जाँदाखेरि चाहिँ कसरी जाऊ भनेको छ, होसियार साथ जाऊ भनेर भनेको छ है। हामी छोटो प्रार्थना गर्नेछौँ। प्रभु, आजको यो वचनलाई तपाईँ परमेश्वरले प्रकाश दिनुहोस्। पिता परमेश्वर, पवित्र आत्मा, तपाईँ आफैले मलाई सहायता गर्नु भएन भने त म त एउटा धुलो हो प्रभु, मेरो शक्ति बलले म केही पनि गर्न सक्दिनँ। पवित्र आत्मा, तपाईँको अभिषेक चाहिन्छ। येशू, तपाईँ शिरमा हुनुपर्छ, तपाईँको मुख पात्र बनाउनुहोस्। आजको वचनले धेरैजनाको जीवनमा प्रभु यो श्रापहरू तोडेर जानेछ, पिता पुर्खाको श्रापहरू तोडेर जानेछ। प्रभु तपाईँलाई धन्यवाद दिनेछु। वचनमा तपाईँले नै तयारी गर्नु, फेरि पनि खडा गर्नुभयो। प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद दिनेछु। प्रभु आजको दिन फेरि पनि तपाईँ परमेश्वर बोल्नुहोस्, येशू प्रभुको नाममा, आमेन। बुझ्नुभयो? हलचल गफ गर्यो भने के हुँदो रहेछ? त्यो के हो भन्नुहोस् त? हजुर, शैतानले आक्रमण गर्दैछ त मण्डली। यति अनुशासित हुनुपर्छ। हामी संसारको एउटा सेनाभित्र रहँदा त हामी कति अनुशासित हुन्छौँ भने स्वर्गको नियमभित्र छौँ हामी। प्रभु कति अनुशासित हुनुहुन्छ होला है। ल हेर्नुहोस् त, प्रभुले चाहेको भएदेखि भन्नुहुन्छ नि प्रभु यीशुले, म 12 पल्टन स्वर्गको दूत मगाउने थिइनँ र भन्नुहुन्छ नि येशू प्रभुलाई आक्रमण गर्न आउँदाखेरि है। तर प्रभु चाहिँ अनुशासित हुनुहुन्थ्यो, किन उहाँ मर्नै पर्ने थियो। उहाँको अनुशासन हेर्नुहोस् त, मर्नसम्म उहाँ तयारी हुनुभयो, उहाँ जे पनि गर्न सक्नुहुन्थ्यो। त्यस कारणले उहाँको सन्तान हो भनेदेखि हामीमा उहाँको स्वभावहरू आउनुपर्छ, नेचरहरू हामीमा हुनुपर्छ। हालेलुया। उहाँको स्वभाव हाम्रो जीवनमा प्रकट छैन भनेदेखि त प्रश्नवाचक चिन्ह छ त्यहाँ। त्यस कारणले उहाँको स्वभाव हुनुपर्छ। अब मण्डली चाहिँ दिन दिन झनै राम्रो, आकार चाहिँ राम्रो हुँदै जानुपर्छ है। मण्डलीको आकार कस्तो हुनुपर्छ भन्नुहोस् त? ख्रिस्टको जस्तो। हालेलुया। यीशुको जस्तो आकार बन्दै बन्दै जानुपर्छ। हामी मण्डलीमा सेवा गर्न आउँछौँ, तर हाम्रो जीवन चाहिँ हिजो जस्तै छ भने, ख्रिस्टको जस्तो छ भने के काम होइन? हामीलाई हरेक समयमा प्रार्थना गर्नु, आराधना गर्नु, अनि जति पनि परमेश्वरको निम्ति हामी बलिदान गर्छौँ, यो त उहाँको आकारमा बदलिनलाई। हामी कतिको उहाँको आकारमा बदलिँदैछौँ? उहाँको आकारमा बदलिनै पर्छ। पर्फेक्ट उहाँमा आकारमा बनिसकेपछि त अझै प्रभुले उठाइ लानुहुन्छ। हालेलुया। अनि आज चाहिँ विशेष गरेर मैले सुनेको कुरा, मैले यसपालि पूर्वमा इन्डिया चाहिँ जान सकिनँ बिरामी भएको कारणले। अनि म आफै बिरामी थिएँ, तर बिरामी चाहिँ किन भइन्छ भन्ने प्रश्न नै थियो कि त्यो शीर्षक नै त्यही थियो, मान्छेको जीवनमा हामी किन बिरामी भइन्छ भनेर है। सबैलाई कतिको मन पर्यो यो टपिक, तर त्यतिखेर मलाई साह्रै मन पर्यो, किनभने म आफै बिरामी थिएँ क्या। म पनि प्रभुलाई त्यही कुरा भन्दै थिएँ, किन मान्छे बिरामी भइन्छ भनेर। सुन्नुहोस् है राम्ररी ध्यान दिएर, किन भइन्छ है। ल छक्कै पर्नु, 5-6 कारणले हुँदो रहेछ है। कति कुराहरू म प्रकाशमा आज ल्याउन सक्छु होला, म सक्दिनँ होला, कतिपय परमेश्वरले फेरि पछि प्रकाश दिनुहुन्छ होला। तर जीवन ज्योति राईले जुन प्रकारको हामीलाई टिचिङ गर्नुभएको थियो त्यही प्रकारको चाहिँ म दिन सक्दिनँ होला। तर पनि एउटै कारण चाहिँ मैले दुई चारवटा कारण चाहिँ मैले राम्ररी बुझेँ क्या। हामी वास्तवमा बिरामी नै हुँदैन अरे क्या। पूर्ण अनुग्रह पाएको व्यक्ति बिरामी हुँदैन, नम्बर 1। नम्बर 2, कहिले पनि गरिबी हुँदैन। कस्तो दामीको, मलाई चाहिँ मन पर्यो।
तपाईँलाई कतिलाई मन परेन होला? मन पर्यो है। बिरामी कहिले हुँदैन हेर्नुहोस् है। अनि त्यो म गवाई सहित भन्छु है। दोस्रो कुरो चाहिँ गरिबी हुँदैन त्यो व्यक्ति। कस्तो दामी रहेछ त है। यो चाहिँ पूर्ण अनुग्रह पाएको व्यक्ति है। अनुग्रह चाहिँ कुन कुन क्षेत्रमा अनुग्रह पाउँछ? कोही चाहिँ व्यवसायमा अनुग्रह पाएको हुन्छन्, कोही चाहिँ तपाईँको चङ्गाइमा अनुग्रह पाएको हुन्छन्। अनि थोरै कुरो चाहिँ हामी सबैले पाएको चाहिँ धेरै चाहिँ मुक्तिमा अनुग्रह पाएको छ। तर कतिले चाहिँ कस्तो भने मुक्ति पाएको हुन्छ तर प्रभुमा त चङ्गाइ छ, हो कि होइन भन्नुहोस् त? छुटकारा छ, प्रशस्तता छ होइन? प्रभुमा त ती कुराहरू छ नि। अनि फेरि हाम्रो जीवनमा चाहिँ किन प्रशस्तता छैन, किन हामी गरिबी छौँ, किन हामी बिरामी छौँ त फेरि त्यो भित्र? त्यस कारणले हामी पूर्ण अनुग्रहभित्र छैनौँ है। त्यस कारण हामी पूर्ण अनुग्रहभित्र चाहिँ हामी पस्न सक्छौँ। आजको वचनलाई हामी पक्रेर, त्यस कारण मैले आज भनेको, आज श्रीमान परिवारहरू लिएर आउनु भने कतिजनाले तपाईँले यो कुरालाई बुझ्नु भने आज तपाईँको जीवनमा नि यो कुराहरू श्रापहरू छुटकारा भएर जानुहुन्थ्यो क्या मेरो इच्छा। तर मैले अब चाहिँ यो चाहिँ अन्तिम समय हो है। कृष्ण भाइले रक्सी खाइराख भने के हुन्छ भन्ने कुरो है। हामीले पापै, हामी बाबुआमाले पाप गरिराख्यौँ भने के हुन्छ, हाम्रो बाबुबाजेको पापले हामी के भयौँ भन्ने कुरो छ है। आज दामी त्यो भित्र म कतिसम्म पुर्याउन सक्छु, म सक्दिनँ, तर म कोसिस गर्नेछु, पवित्र आत्माले मलाई सहायता गर्नुहोस्। यसमा पनि परमेश्वरको अनुग्रह हुनुपर्छ। यो प्रकाश खोल्नका लागि पनि परमेश्वरको अनुग्रह नै हुनुपर्छ। वचन प्रचार गर्नु परमेश्वरको अनुग्रह हुनुपर्छ। हालेलुया। त्यस कारणले म कोसिस गर्नेछु। अब एउटा कारण चाहिँ के हुँदो रहेछ भने नि, बिरामी हुनुको कारण चाहिँ आफ्नै पापको कारणले हुँदो रहेछ, एउटा नम्बर 1 है। नम्बर 2 मा चाहिँ तपाईँको आदम र हव्वाले पाप गरेपछि के भयो, अनि श्राप पर्यो। अर्को चाहिँ पिता पुर्खाको कारणले, पिता पुर्खाको अधर्म, यो चाहिँ सबैभन्दा डेन्जर रहेछ क्या। हामीले त के भन्यौँ भने नि, हामीले त मुक्ति पायौँ, प्रभु येशूलाई पायौँ, श्राप सिद्धियो भनेर भन्यौँ। तर पुस्तौँसम्मको पिता पुर्खाको पाप हुँदो रहेछ क्या। अनि यहाँ चाहिँ हामी अल्झेको कारणले आज मण्डलीमा हामी एक प्रकारको श्रापहरू रहिरहेको छ क्या मण्डली। अनि आजको दिन चाहिँ म यो चिज तोड्न चाहन्छु। आज कतिजना तपाईँ र मैले तोड्न सक्छौँ आज यो वचनलाई पक्र्यौँ भने। अब हाम्रै पुस्ताबाट अब यो मण्डलीमा हेर्दा हेर्दै फरक हुन्छ। हालेलुया। आजको वचनलाई हामीले पक्र्यौँ भने नि अबको 2 महिना, 3 महिना, 4 महिना, 5 महिना, 6 महिनाभित्र हाम्रो मण्डलीको आकारै अर्कै हुन्छ। हालेलुया। त्यो श्रापलाई चाहिँ आज हामी तोड्न चाहन्छौँ। म चाहिँ तपाईँलाई वचन चाहिँ यसरी ल्याउनु, मैभित्र कतिवटा कुराहरू मेरो पिता पुर्खाको श्रापहरू रहेछ। पिता पुर्खाको श्राप चाहिँ स्पेसल्ली के रहेछ भने बलिदानमा रहेछ हेर्नुहोस् है। अनि त्यसमा पनि के कुरा रहेछ भने नि, यो टुनामुना तन्त्र मन्त्र चाहिँ ठुलो श्राप र बलिदान रहेछ। अनि मेरो श्रीमतीको घराना र मेरो घराना चाहिँ फेरि त्यही बाटोबाट आएको क्या, धामी झाँक्रीबाट आएको, त्यो चाहिँ झनै ठुलो श्राप रहेछ हेर्नुहोस् है। अब होला हामीले चाहिँ कस्तो भने प्रगति भएको देखिन्छ, फल्नाको छोरी पढेको छ, त्यो होइन नि, तर संसारमा कोही न कोहीमा समस्या त्यो 4 पुस्तासम्म हान्छ भनेको छ। अहिले म तपाईँलाई वचन पनि देखाउँछु। त्यस कारणले यो श्रापलाई चाहिँ हामीले तोड्नु पर्दछ। तपाईँहरू चङ्गै नभएको कारण पनि त्यही नै हो, छुटकारा नभएको कारण श्रापै रहेछ, के को भन्दा पिता पुर्खाको। तर तपाईँहरूको बिचमा आज खुसीको खबर के छ भने यो चाहिँ हामी तोड्न सक्ने रहेछ। हालेलुया, हालेलुया। जब मण्डली यो कुराहरू बुझ्छ नि तब मण्डली चाहिँ स्वतन्त्र हुन्छ। आमेन। अनि अर्को चाहिँ के भन, अर्को चाहिँ पिता पुर्खाको कारणले अनि प्रकृति पनि अशुद्ध हुन्छ भन्ने कुरो मलाई अशुद्ध हुन्छ यो शैतानले लिएको भनेर भन्थ्यो नि, त्यसमा पनि अहिले जान्छौँ है म। यो प्रकृति किन अशुद्ध भयो, किन अशुद्ध हावा भयो, किन अशुद्ध पानी भयो है, पानीबाट आएको भन्छ नि भाइरस ब्याक्टेरियाहरू डक्टरले, यो किन आयो भन्ने कुरो चाहिँ मान्छेको कारणले रहेछ, पापको कारणले रहेछ है। म त्यो पोइन्टमा पनि अहिले तपाईँलाई जान्छु। अनि अर्को कुरो चाहिँ फेरि कतिपय कुराहरू परमेश्वरको कुरा सिकाउन अनि सुनोस् भनेर पनि परमेश्वरले यो वचनहरू बिरामीहरू ल्याउनुहुन्छ। जस्तै मैले किन बिरामी हुन्छ भन्ने टपिकसम्म म आफै बिरामी नभएको भए त्यो दिन चाहिँ राम्रो ध्यान दिएर सुन्दिनँ थिएँ। सुन्नु त सुन्थेँ, तर त्यो गहिराइमा म जाँदिनँ थिएँ। म बिरामी थिएँ, दुईटा फेरि मेरो सेसन राखिदियो, मैले नसक्दा पनि है, उठ्नै सकिरहेको छैन, गाडी लिएर बिहानै आइपुग्नु भयो। हेर्नुहोस् है, 10 बजेबाट तपाईँको सेसन भन्छ, भोलिपल्ट शनिबारको दिन त आराम पाउँछु होला भनेको सुखै दिनँ। र पनि प्रभुलाई धन्यवाद होस्, मैले आफ्नो प्रचार चाहिँ मैले रोकिनँ। आमेन। 45 मिनट त्यस्तै 40 मिनट मात्रै प्रचार गर्ने, लामो पनि मैले गरिनँ अस्वस्थ भएको कारण। तर जब त्यो टपिक, त्यो शीर्षक आयो नि, अनि यति साह्रो म चाहिँ त्यो वचनभित्र गएँ कि म। अनि म तपाईँलाई भन्छु, सायद म यसमा नोटमा छ कि छैन, म तपाईँलाई अझै सिकाएँ। हामी बिरामी हुँदाखेरि म किन बिरामी भएँ भनेर पनि परमेश्वरलाई सोध्नुपर्छ अरे है, प्रभु मलाई निको पार्नुहोस्, निको पार्नुहोस्। हामी सबैजना निको हुन चाहन्छ, हो कि होइन? त्यो पनि एकदम तीव्र गतिमा। हस्पिटलको औषधिले पनि फ्याट्टै डाक्टर किन भएन भन्छ है। तर हामीले चाहिँ यहाँ परमेश्वरलाई म किन बिरामी भएँ भनेर सोध्नुपर्छ अरे। बुझ्नुभयो कि भएन? बुझ्नुभयो कि भएन? म किन बिरामी भएँ भनेर सोध्नुपर्छ अरे। म त्यसमा पनि आउँछु है। अनि अर्को चाहिँ विश्वासको जाँचको लागि पनि है, विश्वासको जाँचको लागि चाहिँ बिरामी भयो भने यसले के गर्छ भनेर परमेश्वरले विश्वासको जाँच पनि गर्नु हुँदो रहेछ है। अनि अर्को चाहिँ यो चाहिँ विश्वासको जाँचको चाहिँ कसको गरेको छ थाहा छ? अयुबको गरेको छ है। परमेश्वरले विश्वासको जाँच यसको सबै सिद्धाइदिँदाखेरि, गरिबीहरू ल्याइदिँदाखेरि, परिवार अनि उसको शरीरमै बिरामी ल्याउँदाखेरि के हुँदो रहेछ भनेर परमेश्वर कहिलेकाहीँ विश्वासको, तर यो चाहिँ थोरै मात्रामा आउँछ है। परमेश्वरबाट विश्वासको जाँच एकदम थोरै मात्रामा, धेरै चाहिँ आएको सबै शैतानबाटै हो है। सबै कुरोको उपचार चाहिँ अब हामी कतिसम्म सक्छौँ, परमेश्वरले मलाई कतिसम्म यो प्रकाश दिनुहुन्छ। आज प्रकाश पाइयो भने चाहिँ हामी सबैले औषधि लिएर जान्छौँ। के को भन्नुहोस् त? सबै कुरोको, गरिबीको औषधि, रोग बिरामको औषधि, छुटकाराको औषधि, हालेलुया, निको पार्ने औषधि लिएर हामी जाँदैछौँ। म पहिला कुरा चाहिँ जीवन ज्योति राईको मैले चाहिँ अस्ट्रेलियाबाट सुनेको उहाँको पृष्ठभूमिको बारेमा। उहाँ चाहिँ मैले त्यो तपाईँले जीवन ज्योति राई भनेर युट्युबमा टाइप गर्नुहोस्, कुवेत भनेर टाइप गर्नुहोस् है। त्यो चाहिँ मैले सुनेको। उहाँ चाहिँ इन्डियन आर्मी हुनुहुन्थ्यो। श्रीलङ्कासँग लडाइँ गर्दाखेरि चाहिँ मैले धेरै वर्षमा उहाँको सुनेको, अलिकति मैले बिर्सेँ। अनि उहाँले चाहिँ श्रीलङ्काको लडाइँमा जाने बेला चाहिँ उहाँ पागल हुनु पऱ्यो क्या, बौलाउनु पऱ्यो। अनि बौलाएपछि चाहिँ अनि त्यो त्यहाँ कुटेर जाँड खाएर यो बौला भनेर आर्मीले कुटेर टोटो बनाएर थुनेछन्। अनि थुनेपछि केही समयपछि त्यो मान्छे सायद कुटेर पनि होला आर्मीले, अथवा बौलाएर पनि त्यो मान्छे मरेछ। हेर्नुहोस् है, तपाईँ हेर्नुहोस् है, त्यो जीवन ज्योति राई मरेपछि अब मान्छे मरिहाल्यो, आर्मी सिद्धिहाल्यो। अनि 9 दिनमा चाहिँ, 8 दिन कि 9 दिनमा भनेको, 9 दिनमा चाहिँ आर्मीको नियम अनुसार चाहिँ घर पठाउनु पर्दो रहेछ। 8 दिनसम्म नै जस्तो लागेछ, तपाईँले हेर्न सक्नुहुन्छ। 8 दिनसम्म चाहिँ लास घरमा क्या, आर्मीको लास घरमा राखेर 9 दिनमा चाहिँ घर पठाउन लाग्दाखेरि चाहिँ त्यो रातमा चाहिँ परमेश्वरले येशू प्रभु स्वयं आउनुभयो अरे, सेतो कपडा लाएर उठाएर लिएर जानुभयो है। जीवन ज्योति अब हिँड मसँग भनेर, अनि कहाँ जाने भनेर भन्नु अरे है उसले। अनि माथि जानुपर्छ, माथि माथि भनेर कहाँ लानुभएको तपाईँको? उता त्यतिखेर क्रिस्चियन थिएन, बुझ्नुहुँदैछ, क्रिस्चियन छैन है त्यतिखेर। तपाईँ को हो भन्दैछ क्या, म यीशु हो भनेर भन्नुभयो अरे। केही थाहै छैन, कहाँ लानुभएको, म त सेना लडाइँ गर्नु मान्छे, श्रीलङ्का जानुपर्ने, मलाई कहाँ लानुभएको भनेर भन्नु। अनि राति चाहिँ अनि आत्मामा उठाएर है, शरीरमा त होइन होला, आत्मामा उठाएर अनि लिएर स्वर्गहरू नरकहरू सबै कुराहरू देखाएर भिजिट गराएर उहाँको त हेर्नु हो भनेदेखि त 9 प्रकारको स्वर्गदूतहरू हुँदो रहेछ। 9 प्रकारका स्वर्गदूतहरूले चाहिँ उहाँलाई भेटेर कुराकानी गर्नुभएको छ। नरक कस्तो हुन्छ, धामे झाँक्रीको अवस्था के छ, मूर्ति पूजा गर्नु सबै देखेर आउनुभएको छ कि फ्यामिलीहरू। तपाईँले उहाँहरूकै युट्युबबाट हेर्नु होला। म तपाईँलाई अलिकति टिप्स मात्रै दिएको है।
जीवन ज्योति राई भनेपछि टाइप गर्न साथै आउँछ, कुवेत टेस्टमनी भनेर लेख्नुहोस् न है। अनि त्यस्तो भएपछि उहाँ जीवित हुनुभयो। जीवित भएपछि चाहिँ अनि छक्कै परे डक्टरहरू पनि, मान्छे त बाँच्यो, लास घर पठाउने भनेर त मान्छे त जिउँदो पो भयो, छक्क पर्नुभयो। अनि त्यस पछाडि आर्मीमा अयोग्य उहाँलाई ठानेर अनि घर पठाइदिनु भयो। घर पठाएपछि त उहाँ त जिरोमा आउनुभयो। जिरोमा आएपछि अनि ड्रग सप्लाई गर्नलाई चाहिँ दार्जिलिङबाट सुरु गर्नुभयो। अनि त्यो दिल्ली के कता पो ड्रग सप्लाई गर्ने भनेर तयारी गरेर बाटोमा जाँदै थियो अरे। मणिपुरमा ठुलो आन्दोलन भएर पुरा बाटै बन्द भयो अरे। बाटो बन्द भएपछि मणिपुरमा उहाँको मामा नै मामा हो, उहाँ जेलमा हुनुहुन्थ्यो अरे। मामालाई त भेट्न जानु पर्यो भनेको त मामा चाहिँ जेलमा परेर प्रभुलाई चिनेको रहेछ। अनि मामाले सबै यी कुरो बताएर क्या प्रभु यीशुको बारेमा, अरे मैले त आर्मीमा हुँदा त यो कुरो मैले देखेको थिएँ भनेर त्यसरी चाहिँ उहाँले ग्रहण गर्नुभयो भने जस्तो भन्नुभएको छ। स्पष्ट मैले बिर्सेँ, 12-13 वर्षको सुनेको है युट्युबमै। अनि अरू अरू चाहिँ उहाँको गवाईहरू चाहिँ सुन्थेँ। उहाँ धेरै पटक स्वर्ग नरकहरू अहिले पनि बेला बेलामा जानुहुन्छ उहाँ है, धेरै शक्ति। उहाँको हातहरू नै तपाईँ यस्तो छाम्दाखेरि रुवा जस्तो छ, त्यति बलिदान मतलब समर्पित व्यक्ति हुनुहुन्छ क्या। यसरी हातहरू मिलाउँदाखेरि हात नै रुवा जस्तो छ क्या उहाँ है। यसपालि प्रभुलाई धन्यवाद होस्, हामीलाई सँगै काम गर्नको लागि उहाँले भन्नुभएको छ है। सायद 2026 चाहिँ हामी सँगसँगै अस्ट्रेलिया, अमेरिका र क्यानाडा हामी जान्छौँ होला। 26मा मेरो पनि योजना त्यही छ। अनि उहाँहरूको उमा पनि रहेछ, अस्ट्रेलियामा पनि रहेछ। मलाई पनि दुईटा कन्फरेन्समा बोलाइसक्नु भएको छ प्रमुख वक्ता भनेर नेपालीहरूले। अनि सायद त्यसमा पनि म जोइन गर्छु। अनि क्यानाडाको 3टा पार्टमा मलाई पहिल्यै बोलाउनु भएको छ, युएसमा पनि बोलाउनु भएको छ। अनि युएसमा चाहिँ उहाँको पहिला नै ठुलो टिम छ है। र अब सँगसँगै जानुपर्छ भन्नुभएको छ, मलाई म्यासेज गर्नुभएको छ, तर अहिलेसम्म मैले गरेको छैन। प्रभुले अगुवाई गरेपछि चाहिँ म म्यासेज गर्छु उहाँलाई, वाट्सएप नम्बरहरू दिएर पठाउनु भएको छ है। अनि उहाँ चाहिँ त्यस्तो मान्छे, अब लामो उहाँको गवाई छ क्या, त्यस्तो मान्छे नि अचानक बिरामी हुनुभयो अरे, बुझ्नुभयो? प्रभुले मरेको मान्छेले जीवन दिएको मान्छे फेरि उहाँ बिरामी भयो। यस्तो बिरामी रे कि टाउकोमा चाहिँ उहाँको के भने यत्रो फोका आएर क्या, टाउकोमा यत्रो फोका आएर अनि पोलेको पोलेकै दुखेको दुखेकै। अब प्रशान्त खै कति समय पो भन्नुभयो नि त्यो बिरामी बिघा भयो भन्नु, सङ्गमलाई थाहा छ कति समय हो बिरामी भएको, याद छ? थाहा भएन। ओके, एनिवे हामीले बिर्स्यौँ। मैले कोट त गरेको थिएँ, अलिक बिरामी भएर अलिक सहन सकिरहेको थिएन, तर पनि राम्ररी मैले सुनिराखेको थिएँ क्या। अनि त्यसपछि हस्पिटलमा जानुभयो अरे, ठुल्ठुलो इन्डियाको हस्पिटलमा, औषधिले एक रति पनि काम गरेन। सुन्नुहोस् है, बुझ्नुहुँदैछ? एउटै पनि काम गरेन। अनि उहाँ त अब इन्टरनेसनल वक्ता हो, संसारमा उहाँ घुमिराख्ने, यति ठुलो ठुलो अन्तर्राष्ट्रिय स्तरको इन्टरनेसनल हिलरहरूबाट के चङ्गाइ गर्ने व्यक्तिहरूको सामु गएर प्रार्थना गर्नुभयो अरे, छुएन। नछुएपछि अनि उहाँले एक दिन यस्तो प्रार्थना गर्नुभयो अरे, यस्तो प्रार्थना गर्नुभयो अरे। त्यतिखेर प्रार्थना पनि कस्तो प्रकारको हुँदो रहेछ भने, मैले सुन्न चाहिँ दुईजनाको जीवनबाट सुनेको छ। हामी पश्चाताप पश्चाताप भन्छौँ नि, एउटा पश्चाताप अनि विलापको प्रार्थना रहेछ क्या। उहाँले पनि थोरै उठाउनु भयो क्या विलापको बारे, मैले पनि ल्याउन चाहिँ खोज्दै थिएँ यो विलाप चाहिँ गर्नुपर्छ भनेर। अनि उहाँले विलापको प्रार्थना गर्नुभयो अरे क्या। विलाप भने के हो भन्नुहोस् त? केही कुरा हामीले गुमाइ पठायौँ भने कसरी रुन्छ नि मान्छे, होइन? परिवार गुमाइ पठाउनु कसरी रुन्छ? हौ त्यही प्रकारले उहाँले चाहिँ रोएको रोएकै रोएको रोएकै यति साह्रो रुनु भयो अरे, विलाप गर्नुभयो। अनि उहाँले एउटै कुरो सोध्नु भयो अरे, म किन बिरामी भएँ प्रभु भनेर सोध्नु भयो अरे क्या। अनि त्यतिखेर चाहिँ प्रभुले भन्नुभयो अरे क्या, हो छोरा तैँले मलाई कहिले सोधिस् भन्नुभयो अरे। आमेन। कहिले सोधिस् भनेर भन्नुभयो अरे। यो चाहिँ तेरो बाजे बोजूको श्रापको कारणले भन्नुभयो अरे क्या।
अब उहाँ आफै अगमबाणी गर्ने व्यक्ति, स्वर्ग घुमेर आएको व्यक्ति, स्वर्गसँग जोडिएको व्यक्ति र पनि चङ्गै नभएको, हेर्नुहोस् है। अनि यो चाहिँ बाउबाजेको श्रापको कारणले भनेर भन्नु पर्यो। अनि त्यस पछाडि चाहिँ तैँले विलापको प्रार्थना जो गर्दैछस् हो यो गर्नुपर्छ भनेर भन्नुभयो। अनि उहाँले झनै साह्रो 11 घन्टा भएको थियो अरे, उहाँ विलाप गरेर प्रार्थना गरेको, पश्चाताप, विलाप, पाप स्वीकार, बाबुबाजेको लागि पाप स्वीकार गरिराख्नु भएको थियो अरे। अनि साथसाथमा नि अब यति चर्को स्वरमा कराएर त्यो रोएको कारणले यो पास्टरलाई के भएछ भनेर चाहिँ गाउँको मान्छेहरू अन्य जातिहरू आएर भिड लागेर क्या, श्रीमतीलाई चाहिँ गुरुआमालाई चाहिँ अप्ठ्यारो पऱ्यो अरे त्यतिखेर। अनि ए पापा अलि बिस्तारै गर्नु नि, यत्रो गाउँको मान्छे अन्य जातिहरू आएर थुप्रिसके, श्रीमतीले कुटो कि भन्ने भएछ क्या। अनि उहाँलाई झनै साह्रो रुनुहुन्छ अरे, श्रीमतीले भन्नु झनै साह्रो रुनु भयो अरे क्या। अनि फेरि आएर पापा अलि बिस्तारै त गरिदिनु न हौ, यत्रो मान्छे बाहिर भिड हेर्नु त है। अब बाहिर भिड हेरेपछि झन् साह्रो रुन मन लाग्यो अरे। अब थाम्नै सक्नु भएन क्या, रोएको रोएकै रोएको रोएकै। जब 12 घन्टा भएपछि अनि प्रभुले आएर ठक्कै भन्नु अब भयो, यति मात्रै भन्नु पर्यो, अब भयो, टाउको छाम भन्नु पर्यो। ट्याक्कै टाउको छाम्दा छैन। हालेलुया। अनि त्यो दिनबाट नि अहिलेसम्म बिरामी भएकै छैन। पिता पुर्खाको श्राप चाहिँ त्यस्तो रहेछ क्या, अहिलेसम्म बिरामी नै भएको छैन। उहाँलाई एउटै कुरा भन्नुहुन्थ्यो, एकदमै पिरो खायो भने पेट पोल्छ, त्यो बाहेक मलाई केही कुरोले छुँदैन। हालेलुया, हालेलुया। अनि बाजे बोजूको, अनि यो है हामी कतिपल्ट बाउबाजे भनेर भन्छौँ नि, तर आमातिरको श्राप पनि हुँदो रहेछ है। त्यही कारण श्रीमतीहरूले माइतीपट्टितिरको पनि एकदमै विलापको प्रार्थना, पश्चाताप, पाप स्वीकार गरिदिनु पर्ने रहेछ। हामीले बाउबाजेको लागि छोरा मान्छेले चाहिँ एकदमै पाप स्वीकार गर्नु पर्दो रहेछ है। एउटा पाप स्वीकार गर्ने, एउटा पश्चाताप गर्ने, अर्को चाहिँ विलाप गर्ने है। विलाप भनेको त एक प्रकारको लडीबडी हो नि त है। त्यस कारणले हामी यो कुरोबाट नै हामी विलाप गऱ्यौँ भने पिता पुर्खाको श्रापहरू चाहिँ तोडिने रहेछ। अनि हामीमा विलापै पुगेन। यसपालिको बिरामीले नि हाम्रा सबै छोरीहरूलाई थोरै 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 भए पनि काम गर क्या। हालेलुया। मेरो परिवार थोरै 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 भए पनि विलाप पुग्यो। त्यस कारणले अब म पछि चाहिँ म भन्छु, आज चाहिँ अलिकति मात्रै भन्छु। हुन त हामी यो धेरै गाउँछौँ, शत्रुहरूको सामुन्ने के भनेको छ, भोजको मेज सजिन्छ है। अब शत्रुले त मलाई कति होइन गिराउन खोज्यो त नष्ट भइस् भनेर भन्नुभयो, तर अहिले मेरो कोठामा आएर हेर्नु भनेदेखि लगभग खुट्टा हाल्ने ठाउँ कमै छ। हालेलुया। ब्याङ्क अकाउन्टमा खाली छैन, थपियो त झनै धेरै। हालेलुया। अब यो चाहिँ म अहिले जानु पछि चाहिँ म त्यसलाई गोल हान्ने बेला भन्छु। अहिले म आज चाहिँ हामी विलापको समय भएको कारणले म यो यता म जाँदिनँ है, थुप्रो कुराहरू छ है। त्यो पछि शैतानलाई गोल हान्दाखेरि मात्रै भन्छु। आज चाहिँ विलापको समय भएको कारण, त्यस कारणले मैले त्यस पछाडि धेरैजना यो केनेथ हेगेनको बारेमा हामीले जयवन्त मण्डली तपाईँलाई पढ्नुहोस् भनेर भन्छु। जयवन्त मण्डली यस्तो हो कि केनेथ हेगेन भन्ने व्यक्ति चाहिँ बच्चामा मरेको रे, सानो थियो अरे, अनि सास फेरेन। अनि उसको हजुरआमाले लिएर फ्याँक्नलाई बाटोमा जाँदाखेरि अलिकति सास भेट्यो अरे क्या, बाच्चा के हो भनेर फर्काएर लिएको अरे क्या, थियो अरे, लिएर आएको। अनि उसको मुटुको समस्या थियो अरे, 16 वर्षसम्म अब ऊ त कतिखेर मर्छ भन्ने मात्रै थियो। अनि अब उसको मर्ने टुङ्गो थिएन। अनि उसले चाहिँ के, आमा चाहिँ राम्रो विश्वासी रहेछ अरे। हेर्नुहोस् है, आमा बाउको विश्वास कस्तो होला। आमा चाहिँ राम्रो विश्वासी भएको कारणले केनेथ हेगेनले चाहिँ अब म मरिहाल्छु, मलाई सानो नयाँ करार चाहिँ दिनु नि त, त्यति त म पढ्न भ्याउँछु होला, अब पुरै पढ्न त म भ्याउँदिनँ, होल बाइबल पढ्यो भने त म मरिहाल्छु, मेरो टाइमै छैन। त्यस कारणले सानो बाइबल नयाँ करार दिनु नि त भनेर नयाँ करार पढ्दा पढ्दै उसले चङ्गाईको बारेमा त्यहाँ देखेपछि त्यो केनेथ हेगेन चाहिँ 16 वर्षमा चङ्गाई भयो। हालेलुया। 86 वर्षमा प्रभुले उहाँलाई उठाउनु भयो, एउटा सिटामल पनि नखाइकन उहाँ उठ्नुभयो। हालेलुया। श्रापहरू है त्यस्तो है। त्यस कारणले प्रभु चाहिँ हाम्रो महान हुनुहुन्छ। आमेन। अनि विलाप गर्नु एउटा कुरा, पश्चाताप, अनि अर्को चाहिँ पाप स्वीकार गर्ने कुरा। अनि यो विलाप गर्नलाई पनि तपाईँको विलाप गर्न, पश्चाताप गर्न, पाप स्वीकार गर्न, यो चाहिँ पवित्र आत्माले हामीलाई सहायता नगरेसम्म हामी गर्न सक्दैनौँ। अब यहाँ चाहिँ के छ भने नि, सबै ठाउँमा पवित्र आत्माले सहायता गर्नु भएन नि, अब पश्चाताप गर्नु मन लाग्यो, पवित्र आत्माले सहायता गर्नु भने पश्चातापै हुन सक्दैन। त्यसरी रुन सक्छ होला त भन्नुहोस् त? कोही व्यक्ति रुन्छ भने त्यो पनि पवित्र आत्माको सहायता रहेछ क्या। मलाई पनि हतपत रुनु मन आउँदैन, अलिक कमलो मन त छ, तर पनि कहिलेकाहीँ कस्तो कठोर मन हुन्छ। कतिजना अरू रुयो भने यसो त्यही हेर्ने हुन्छ, म विलापै आउँदैन। यो पनि पवित्र आत्माले सहायता गर्नु पर्दछ है। विलाप गर्नु, प्रार्थना अनि आफ्नो पाप स्वीकार गर्ने, यो चाहिँ पवित्र आत्माको सहायता नै चाहिन्छ। आज हामी यी कुराहरू पवित्र आत्मामा सहायता माग्नेछौँ र हामीले गरेको पाप, पिता पुर्खाको पापहरू आज तोड्नेछौँ क्या। हालेलुया। मण्डलीको आकार त अर्को हुनै पर्छ, काहीँ केही नगरिकन जब श्राप तोडिन्छ नि, हामी समृद्धि स्वास्थ्यमा गइहाल्छ। प्रेम र मेलमिलाप पनि त्यही भित्र आउँछ, किनकि पिता पुर्खाको जहाँ डिएनए छ नि, हामीमा घमण्डहरू होइन, अटेर आत्माहरू कहाँबाट आयो भन्ने पिता पुर्खाबाट हो। यो कुरो पनि तोडिन्छ अनि प्रेम एकता पनि आउँछ यो भित्र। हालेलुया। अनि अर्को चाहिँ कतिपटक हामीले पश्चाताप गरेको हुन्छौँ तर विलाप पनि गरेको हुँदैन रहेछ है। अनि यो चाहिँ कस्तो भने विलाप भनेको अझै त्यो हृदय फुटाउने नै हो होइन, टुक्रा टुक्रा पार्ने हो है। पाप, विलाप र पश्चाताप, पाप स्वीकार है, पाप स्वीकार, विलाप, अनि अर्को के भनेको छ पश्चाताप। अनि यो कुरो चाहिँ मण्डलीले जब बुझ्यो भने उहाँहरूले चाहिँ तीन तीन महिनामा परिवार एक ठाउँ भएर प्रार्थना गर्नुहुन्छ अरे, विलाप गर्नुहुन्छ अरे। विलाप र पश्चातापको प्रार्थना, पाप स्वीकार कसको लागि भने पिता पुर्खाको लागि है, र आफ्नो घरानाको लागि। हामी त्यस्तो खालको व्यक्ति हुनुपर्छ है। जबसम्म नि हामी यो विलापको प्रार्थना, पश्चातापको प्रार्थना र पाप स्वीकार गर्न सक्दैन भने नि हाम्रो परिवारमा जहिले पनि समस्या आउँछ होला। म स्वस्थ होला, तपाईँ स्वस्थ होला, तपाईँ छोरा र नातिमा त्यसले हानिहाल्छ, ठुलो समस्याहरू भोग्नुपर्छ। किन श्राप त त्यहाँ रहिरहन्छ नि होइन। हाम्रो सञ्जीव पनि जान्ने धामी पो त। प्रभुलाई धन्यवाद। आइसकेपछि अहिले चाहिँ प्रभुको धामी हुन लागेछ है। हालेलुया। यीशुको धामी भन्छ नलाग्नु। बोक्सीलाई कमाएर खतरा गर्ने मान्छे हो त, सानै उमेर है, त्यत्तिकै ज्यान छ हेर्नुहोस् न। प्रभु यहाँ विभिन्न प्रकारको मान्छेहरू छौँ है। प्रभुलाई धन्यवाद। अनि कतिपटक चाहिँ हामी कस्तो भने विलाप भनेको चाहिँ परिवार गुमाइ, मैले अघि भनिसकेँ, परिवार गुमायो भने कस्तो अवस्था हुन्छ हो, त्यस्तै प्रकारको हाम्रो जीवनले चाहिँ विलाप गर्नुपर्ने छ है। अनि के भन्छ, बाउ बाजे र बोजू बजैको लागि पनि हामीले विलाप गर्नुपर्ने, उनीहरूले गरेको पापहरू होइन। अब कसरी गरिन्छ भन्दाखेरि उनीहरू त मरेर गइहाल्यो, उनीहरूले पाप गरे होला, के गरे होला थाहा छैन, अब मरेर गयो भनेर भन्छौँ, तर त्यो श्राप चाहिँ रहँदो रहेछ क्या। त्यस कारणले यो श्राप तोड्नु चाहिँ हामीले सकिँदो रहेछ। खुसीको खबर क्या। आज धेरै मण्डलीमा किन मान्छेहरू बिरामी छन्, रोगी छन्, समस्याभित्र छन्, संसारकै मान्छे जस्तो समस्याहरू भन्छन्, किन भन्दाखेरि चाहिँ श्राप गएको छैन। अब चाहिँ हाम्रो मण्डलीले यो कुरो चाहिँ सिको है। आमेन। अब चाहिँ जानेको छ, तपाईँले रक्सी खानुभयो, चुरोट खानुभयो, यो पनि श्राप हो। तपाईँले रक्सी खाँदै हुनुहुन्छ, चुरोट खाँदै हुनुहुन्छ भनेदेखि तपाईँको छोराछोरीलाई पनि तपाईँको आफ्नो श्रापहरू छर्दै हुनुहुन्छ। मैले त यसो गर्दा भइहाल्यो नि, कसैले पनि देखेन भन्नुहुन्छ नि, तर त्यो चाहिँ श्राप है, रोक्दै हुनुहुन्छ। तपाईँको छोरा नातिमा त्यो आइपर्छ फेरि थामी नसक्ने गरी। त्यस कारणले आज हामीले चाहिँ वचन राम्ररी बुझौँ, त्यसलाई त्यागौँ अनि विलाप गरौँ, पश्चाताप गरौँ, पाप स्वीकार गरौँ। कसको लागि भन्नुहोस् त? बाजे बोजू अनि हजुर, अनि आफ्नो लागि पनि है। आजको दिन चाहिँ यो कुरो हामीले बुझेर नि साँचो पश्चाताप अनि विलापहरू गर्यो भने आज हाम्रो जीवनमा यसबाट छुटकारा हुँदैछ। हालेलुया। अनि म यस्तो, मलाई आत्मामा यस्तो पुस गर्दैछ कि मण्डलीले केही कुराहरू ल्याउँदैछ क्या, नयाँ आशिषहरू ल्याउँदै म चाल पाउँदैछु, तर पूर्णता आएको छैन, म चाल पाउँदैछु। एक साइडमा चाहिँ एकदमै केही कुराहरू चाहिँ परमेश्वरले आशिष ल्याउँदै हुनुहुन्छ। हालेलुया, आमेन। अनि यो विलापको प्रार्थना चाहिँ पवित्र आत्मा अनुग्रह पाउनुपर्छ, त्यो चाहिँ पवित्र आत्माले सहायता गर्नुहुन्छ है। रोमी 8:26 कसैले वाचन गरिदिनुहोस् त।
यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने दृष्टिमा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थता गर्नुहुन्छ।
आमेन, आमेन। विलाप गर्नु, पश्चाताप गर्नु पनि परमेश्वरले हामीलाई देखाइदिनुहुन्छ, सहायता गर्नुहुन्छ। प्रार्थना गर्नु कसरी, अब कसरी विलाप गर्ने त है, कसरी पश्चाताप गर्ने, पश्चातापको शब्दहरू के के हो त, के भनेर गर्ने भन्ने कुरो पनि पवित्र आत्माले हामीलाई ग्रेस नै गर्नु पर्दछ। हालेलुया, आमेन। हामीलाई चाहिन्छ। अनि अर्को कुरो चाहिँ, म जब बिरामी हुँदै थिएँ नि, तर मलाई चाहिँ के कुरो मलाई चाल पाउँदै थियो भने मेरो बिरामीले चाहिँ मण्डलीमा र मेरो जीवनमा केही कुरो चाहिँ ल्याउँदैछ भनेर चाहिँ मैले केही हलचल आउँदैछ भनेर चाहिँ म चाल पाउँदै थिएँ। सिरियस बिरामी छ, अब त्यो कन्डिसन मैले भन्न सकिँदैन। अनि धेरै पटक 57 नम्बर पनि मलाई आयो। म फेरि 57 वर्ष पुगेको मान्छे, 10 पटक जति त 57 नम्बर आयो, घरमा पनि 7 पटक जति आयो क्या। अब त्यो दुष्टबाट होला, मलाई थाहा भएन। 57, 57 भनेर इङ्ग्लिसमा आउने क्या। अनि सायद अन्तिम यही नै हो कि हो जस्तो पनि लाग्यो, तर प्रभुलाई म कुनै गुनासो गरिनँ, धन्यवाद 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 धन्यवाद, एउटै गुनासो आएन कि मलाई किन निको पार्नु भएन प्रभु भनेर, त्यस्तो मेरो हृदयमै आएन क्या। धन्यवाद मात्रै दिएँ क्या, म मरे पनि ठिकै छ भने जस्तै लाग्यो क्या ढुक्कसँगले। अनि अब मण्डलीमा चाहिँ हामीले के कुरो सिक्यौँ भने हामीले चङ्गाइको सेवा सिक्यौँ, छुटकाराको सेवा सिक्यौँ, प्रोफेटिक लेभलको सेवा पनि हामीले सिक्दैछौँ, बुझ्दैछौँ। अनि अर्को चिन्ह चमत्कारको बारेमा पनि हामीले मण्डलीमा सिक्दैछौँ, पवित्रताको बारेमा पनि सिक्दैछौँ। तर मण्डलीले अहिलेसम्म एउटा कुरा चाहिँ चाल पाएको के छ भने पिता पुर्खाको श्राप छ भन्ने कुरो चाहिँ चाल पाएको थियो, हो कि होइन है, सुन्नुभएको थियो। तर यो पिता पुर्खाको यो श्रापले नि, पिता पुर्खाको श्राप छ भन्यौँ, तर यो कसरी मेटाउने भन्ने कुरो चाहिँ आजसम्म हामीले सिकेको थियौँ। बुझ्नुहुँदैछ? दामी कुरा चाहिँ के छ भने नि, आज तपाईँ हाम्रो बिचमा शक्तिशाली कुरा चाहिँ के छ भने, अब यो मेटाउनु चाहिँ जब मण्डलीले पिता पुर्खाको श्राप मेटाउँछ नि, मण्डली अर्कै हुन्छ, आकार बन्न थाल्छ। हालेलुया। तब तपाईँको परिवारमा शान्ति आउन थाल्छ, तब तपाईँको परिवारमा चङ्गाइ आउन थाल्छ। सबैभन्दा धन सम्पत्ति भन्दा पहिला चाहिँ ठुलो चाहिँ चङ्गाइ नै रहेछ मान्छेको जीवन, हो कि होइन भन्नुहोस् त? पैसा धन सम्पत्ति छ, खानु भएको, ती नै कति खान्थे मान्छे जमानामा, के गर्नु र, खानु हुँदैन, फुटो फुटो हुँदैन, सँगै बसेको छ। त्यहाँ चाहिँ तपाईँको सादा साग हरियो साग र के गर्छ ऊ त के अरे मकैको थेप्ला खाँदैछ, यहाँ चाहिँ हामी मासु र भात खाँदैछौँ होइन। सँगै चाहिँ पहिलो नै आउँदो रहेछ है। अब के गर्नु न, धनी छ, घरमा सबै कुरो छ, तर खान सक्दैन। त्यस कारण चङ्गाइ चाहिँ पहिलो कुराहरू पर्दो रहेछ। अब हामीले चाहिँ ग्रहण गर्दा पिता पुर्खाको श्राप गएको छैन भन्ने कुरो चाहिँ कसरी चाल पाउँछौँ भन्दाखेरि चाहिँ हामी सुरुमा ग्रहण गर्दाखेरि है, सन्तोष मलाई सुन्नु है, सन्तोषको जीवनमा पनि परिवारमा त्यो श्राप छ, राम्रो ध्यान दियो है, निको भएर जानुपर्छ। मण्डलीमा लिन्ठिक लिन्ठिक त्यो निको नभइकन सधैँ त्यस्तो बस्छ भने त्यो परिवारमा श्राप छ। त्यस कारण आजको दिन चाहिँ राम्ररी ध्यान दिएर सुन्नु है। सुन्नु त भाइ छोराहरूले, सबै छोराहरूले सुन्नु। कतिजना धनी ठुलो मान्छे हुन चाहन्छ छोराहरू? आमस भाइ मात्रै छ। अन्त दानियलहरू, हाम्रो सिमेनहरू चाबेल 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 सुन्दरी जल सुन्दरी जल भन्ने हो कि अलि माथि जाऊ जाऊ गुरुजी भन्ने हो कि? सुन है, अब ध्यान दिएर है। त्यस कारणले हामीले चाहिँ पिता पुर्खाको श्राप चाहिँ कसरी मेटाउने भन्ने कुरो चाहिँ मण्डलीले हामीले सिकेनौँ। अब चाहिँ मण्डलीले सिकेको छ। हालेलुया। यो चाहिँ श्राप चाहिँ हामी मेटाउनै पर्छ। अब कसरी आफ्नो पाप हामीले चाहिँ ग्रहण गर्दा के चाहिँ गर्यौँ भने आफ्नो पापको लागि मात्रै स्वीकार गर्यौँ, हो कि होइन भन्नुहोस् त? प्रभु येशू तपाईँ मेरो मुक्तिदाता प्रभु भनिकन म तपाईँलाई स्वीकार गर्दछु, मेरो सबै जानी नजानी गरेको पापहरूलाई क्षमा गर्नुहोस्, यति मात्रै भन्नु हो। तर हामीले कहाँ चाहिँ छोडिराखेको थियौँ भने मेरो पिता पुर्खाले गरेको पापहरूलाई मेटाइदिनुहोस् भन्न चाहिँ हामीले बिर्सिराखेका थियौँ। यो चाहिँ हाम्रो चाहिँ मन्त्र जस्तै अब चाहिँ हामीले भन्नु पर्दो रहेछ है, स्वीकार गरिराख्नुपर्छ है पिता पुर्खाको लागि पनि। मेरो आमापट्टिको बाउपट्टिको आमाको बाउ बाजे पुस्तौँसम्म भनेर यसरी चाहिँ हामीले पाप स्वीकार, उनले गरेको पापहरूलाई क्षमा गर्नुहोस्, मलाई नलागोस्, मेरो सन्तानमा नलागोस् भन्नुपर्ने रहेछ है। आमेन। मेरो बाउ बाजे बजु नुर बाजु के के भन्छ कति लामोसम्म है, यो पुस्तालाई चाहिँ अब छुनु हुँदैन, कटिनु पर्छ। मेरै के कुरो श्रापबाटै आउँदो रहेछ है। यो चाहिँ सबैभन्दा ठुलो जड रहेछ क्या। त्यस कारणले अब चाहिँ हामीले मण्डलीले सिक्नुपर्छ यो कुराहरू। आमेन। यो चाहिँ तोड्नै पर्छ मण्डलीमा। हालेलुया। अनि मात्रै मण्डली स्वस्थ मण्डली हुन्छ, शक्तिशाली शान्त परिवार। यसो गएर भेट्दाखेरि परिवार गयो, परिवारमा अँध्यारो छ, एउटा उता फर्किराखेको छ, एउटा यसो फर्किराखेको छ, एउटा कुनातिर कोही छोराछोरीहरू चाहिँ मोबाइल खेलाइराखेको छ। के यो श्रापै हो, पिता पुर्खाबाट आएको श्राप। यो चाहिँ सबै मेटाउनु पर्छ अब मण्डलीले। हालेलुया, आमेन। ध्वस्तै पार्नुपर्छ। यो चाहिँ यीशुको रगतले पुरा मेटाउनु पर्छ। अनि मण्डली चाहिँ बिरामी हुँदैन। कुनै छोराहरू चुर्न परेको ढुकुर जस्तो, कोही कतातिर कोही, यो सबै श्राप हो, पछाएर आएको, रहिराखेको, हामी देखिँदैन, यस्तो गरेर देखेको, कसैको त देख्ने के अरे वरदान हुन्छ हाम्रो मण्डलीमा, त्यस्तो हुनुपर्ने। यो पनि मागौँ है, आत्माहरू देख्ने, यसो गर्न साथै हेर्न साथै त्यो भित्र के छ थाहा पाइहाल्ने, देखिहाल्ने, यसरी बसेको छ। जस्तै मङ्गली छोरीले देख्थ्यो क्या, ट्याक्कै कहाँ बसेको छ, कुन आत्मा हो, कुन श्राप हो भन्ने चाल पाउँछ। अब मण्डलीमा यो वरदान भएको व्यक्ति पनि चाल पाउनुपर्छ। हालेलुया। मण्डली चाहिँ यो अवस्थामा बस्नु हुँदैन। आमेन। अनि मुक्तिदाता भनेर स्वीकार गर्यौं, तर के चाहिँ स्वीकार गर्यौँ न भन्दा पिता पुर्खाको श्राप पापहरूलाई अधर्मलाई चाहिँ क्षमा गर्नुहोस् भन्नु चाहिँ हामीले छुटेको छ। त्यस कारणले अब चाहिँ हामी यो कुरा चाहिँ स्वीकार गर्नुपर्छ। आमेन। अनि उहाँ चाहिँ मुक्तिदाता भनेर स्वीकार गरेको कारण चाहिँ कस्तो भने, मुक्तिदाता भनेको कुनै चाहिँ एउटा न्यायाधीश हुनुहुन्छ उहाँ।
हाम्रो पापको निम्ति हाम्रो लागि मात्रै उहाँलाई छुटकारा दिनुभयो क्या। क्लिन चिट भन्छ नि, क्लिन चिट दिनुभयो हामीलाई। तर अनि अझै हेर्दा उहाँ चाहिँ उकिल पनि भनेर भनेको छ है। हामी त्यता जाँदैनौँ, पहिले यूहन्ना 2:1 र 2 मा लेखेको छ, त्यता जाने छैनौँ। तर उहाँ न्यायाधीश पनि हुनुहुन्छ, बहस गर्नुहुन्छ, वकिल पनि हुनुहुन्छ। मसीह, यीशु मसीह भनेर कतिले नाममा काम पनि गर्ला, तर त्यो व्यक्तिले व्यक्तिगत मुक्तिदाता भएन भने चाहिँ स्वर्ग जाँदैन। व्यक्ति मुक्ति यीशु र ख्रिस्ट अथवा यीशु मसीह भनेको चाहिँ, मसीह भनेको चाहिँ नियुक्त गरेको व्यक्ति, यीशु भनेको चाहिँ मुक्तिदाता, मुक्तिदाता भनेको उद्धार गर्ने व्यक्तिलाई चाहिँ अभिषेक गरेको व्यक्ति भनेर चाहिँ यो चाहिँ हिब्रू भाषा है। यीशु पनि मसीह पनि यो हिब्रू भाषा हो। आज धेरैजना मसीहको नाम लिनेछन्, यीशु मसीह स्वर्गको ऊ त्यहाँ ढोकामा बसिराखेका छन्। मेरो मुक्तिदाता भन्नु साथै भित्र आइहाल्छन्, तर ढोकामा बसेर यीशु मसीह भन्ने पनि छन् आज धेरैजना है। त्यस कारण अब अर्को कुरो चाहिँ के छ भने हामीले व्यक्तिगत रूपमा हामीलाई के गर्नुपर्छ, उहाँलाई मुक्तिदाता भनेको छौँ, त्यस कारण हाम्रो पाप चाहिँ क्षमा भयो, तर पिता पुर्खाको पाप चाहिँ क्षमा भएन। अनि त्यो विलापको प्रार्थना चाहिँ यस्तो हो कि जो चाहिँ छिमेकीहरू आएको पनि प्रभाव नगरिकन उहाँलाई रोइ नै राख्नु पर्ने। त्यो बिस्तारै रोए त हुन्थ्यो नि, एउटा कोठामा गरे हुन्थ्यो नि त। गुवा गुवा रोएपछि पो गाउँको मान्छे आयो है। त्यस पछाडिको चाहिँ जीवन उहाँको अहिलेसम्म कहिले पनि औषधि खाएको छैन। हालेलुया। चिसो पानी, तातो पानी, कुनै पानीले उहाँको जीवनमा असर गरेको छैन। श्राप मेटिनु भनेको त त्यस्तो साह्रो पावरफुल रहेछ क्या। त्यस कारणले अब मण्डलीले अलिकति भए पनि बुझेको छ, यो श्राप चाहिँ हाम्रो घरानाबाट, यो मण्डली परिवारबाट चाहिँ मेटाउनै पर्छ। आमेन, आमेन। हामी हेल्दी भएर आउन, खर्च नहोस्। हालेलुया। मेडिकलमा औषधिमा खर्चै नहोस्, हामी विश्वासमा हामी जिउनुपर्छ। आमेन। म त यसपालि चाहेको होइन, मैले साँच्चै म मेडिकलमा गएँ, सबै फुल होल बडी चेकअप गरेँ, तर मेरो लागि होइन, मेरो छोरीहरूको लागि गर्थेँ। रियल कुरा, कहिलेकाहीँ अर्काको लागि गरिदिनु पर्दछ आफ्नो शरीर। प्रभुलाई धन्यवाद, काहीँ पनि समस्या देखाएन। हालेलुया। नर्मल समस्या, एउटा प्रोस्टेटमा नर्मल समस्या, अनि लिभरमा थोरै बोसो, तर झ्याम झ्याम खाएको छ होइन। म त्यत्रो अस्तिको हप्ताबाट भन्थेँ, म धेरै भात खान्छु, मासु र ट्यापका ट्याप होइन, उस्तै परेर डराउँछन्, यसो टाँसिएको होला, त्यो त गइहाल्छ नि। आमेन, हालेलुया। अनि मैले डक्टरलाई भने, तपाईँ कति भयो यो के अरे इसिजी गर्नुभएको, कति कतिमा गर्नु? 17 वर्ष भयो भन्ने। अनि अल्ट्रासाउन्ड, म त जीवनमा अल्ट्रासाउन्ड भनेको अहिले थाहा छ भनेको, तपाईँ 57 वर्षको उमेरमा कसरी तपाईँ यस्तो हेल्दी हुनुभयो भनेर। अनि त्यहाँ थुप्रै बिरामीहरूसँग बसेको थियो, कोही वर्षमा 32 पटक आउने रहेछन्, कोही चाहिँ 6 पटक 4 पटक आउने रहेछन्। अनि सबैको रिपोर्टहरू अब त उनीहरू चाहिँ यत्रो पार, मलाई पनि लगाइरहेको थियो, केही पनि नआओस् प्रभु भनेको छ। यसो हेर्दाखेरि यहाँ सास अब हाम्रो विशाल बाबुले यसरी छामेको 150सम्म धड्कन, जम्मा 72देखि 76 हुनुपर्ने ठाउँ। अब यसले गर्दाखेरि चाहिँ मेरो 1.5 लाख सकियो, नानीहरूको म जान्न भन्दै थिएँ भन्दै थिएँ, 1.5 लाख चाहिँ खायो भन्दै थिएँ। प्रभुले त्यहाँ पनि सहायता गर्नुभयो क्या, छातीमा पनि केही पनि देखाएन। उनीहरूसँग कुरा गर्दैछु कि म सास फेर्नै यस्तो गाह्रो भएर त्यो हल्लिराखेको छु। अनि तपाईँ बिरामी भएर आउनुभएको होइन, हल्का फुल्का भनेर भन्थे क्या। मैले त मरे मरे भनेको त मलाई दिँदै 70 बनाउँथ्यो, रिपोर्ट चाहिँ हेरिदिनुहोस् न भनेर भने, सबै ठिक छ भन्छ है। अनि त्यो वरिपरि त बिरामीहरूले भन्छ नि, तपाईँ कसरी यसरी हेल्दी हुनुभयो, यस्तो स्वस्थ जीवन कसरी भयो भनेर सोधेँ क्या।
तपाईँ कतिपटक आउनुहुन्छ वर्षमा भनेर भने सोध्दै लगे 4 पटक भनौँ, 6 पटक, 10, 15, एकजनालाई 32 पटक भनौँ। हो, तपाईँ 32 पटक आएकोले तपाईँले यसरी बिरामी भएको, म 17 वर्षमा आज आएकोले म यस्तो हेल्दी छु भनेको छक्क परेँ कि तिनीहरू। अनि एउटा बहिनीलाई चाहिँ मैले सुनाएँ है, कसरी यस्तो भयो भने म इसाई भएकोले भनेर भने निको हुन्छ है दाइ, हुन्छ। हेर्नु यो रिपोर्ट तपाईँहरू गफन थालिहाल्यो, रिपोर्ट हेर्नु। त्यहाँ त ठुलो मान्छे नि, छेउमा एकजना भाइ बसेको त है, आत्मविश्वास है, हो आत्मविश्वास। अनि अब उतापट्टि हेरेछ, अब डक्टरमा लाइनमा बसेको छ। म पहिला के भन्छ नि, मलाई केही भएकै छैन, म कन्फिडेन्स छु, मलाई केही भएको छैन। उनले चाहिँ डरले यत्रो पाराको छ, मेरो पनि मुटुमा चाहिँ शैतान बोल्दैछ, हेर 1.5 लाख चाहिँ गयो, 1.5 लाख चाहिँ गयो भनेर चाहिँ बोल्दैछ। तर मैले टेरिनँ क्या। त प्रभुले सहायता गर्नुभयो। हालेलुया। अनि हामी कहाँ पुग्यौँ? अनि विलापको प्रार्थना है। अनि जीवन ज्योति राईले चाहिँ के गर्नु, प्रभाव नगरिकन, समाजको प्रभाव नगरिकन गर्नुभयो। अनि अब उपरान्त म कहिले पाप गर्दिनँ, नत्र मलाई परमेश्वरले मार्नुहुन्छ। हेर्नुहोस् है, यो चाहिँ खतरा कुरा है। अब उपरान्त म कहिले पनि परमेश्वरको भय चाहिँ यो है, डर चाहिँ, अब म कहिले पनि यो पाप गर्दिनँ, नभएदेखि परमेश्वरले मलाई मार्नुहुन्छ। त्यस्तो खालको प्रार्थना रे कसैले गर्नुभएको छ? छ कि छैन? छैन है। मैले पनि गरेको छैन। अब चाहिँ हामीले गर्नुपर्छ त्यस्तो खालको प्रार्थना कि कहिले पनि यो म गल्ती गर्ने छैन, नभएदेखि परमेश्वरले मार्नुहुन्छ। कतिखेर चाहिँ उहाँले त्यतिखेर भन्नुभयो, जीवनमा कहिले पनि सहनै सक्नु भएन क्या, दुखेको दुखेकै, न सुताइ छ रातमा पनि, कुनै हस्पिटल न सुईले काम गर्छ न औषधिले, केहीले पनि काम गरेन है। त्यतिखेर जब चङ्गाइ हुनु पनि, अनि जब पश्चाताप पनि यस्तो गर्नुभयो, अब म कहिल्यै त्यस्तो तपाईँलाई दुखाउने म पाप गर्ने छैन, नभएदेखि मलाई परमेश्वरले मार्नुहुन्छ भन्नुभयो अरे। त्यस कारणले त्यो भएको कारणले अहिलेसम्म उहाँ के छ भने नि, अहिले उहाँ अहिलेसम्म औषधि खानु भएको छैन। हालेलुया, हालेलुया। दामी कुरा चाहिँ के छ भने नि, हौ यो म हिजो नोट गर्दै थिएँ है, ध्यान दिएर सुन्नुहोस् है। मेरो कोठामा अचम्म 4 प्रकारको नि बास्ना आउँछ क्या। हालेलुया। जब म पवित्र आत्मासँग परमेश्वरसँग सङ्गति गर्दै गर्छु, वचन बनाउँदाखेरि कोठामा 4 प्रकारको बास्ना आउँछ, पर्फ्युम जस्तो अचम्म लाग्छ मलाई। अनि यो नोट गर्दा तपाईँले राम्रो ध्यान दिएर सुन्नुहोस् है, मैले यो नोट गर्दाखेरि चाहिँ यस्तो मिठो पर्फ्युम आएको छ, त्यसको मतलब चाहिँ परमेश्वरको उपस्थिति त्यहाँ थियो। हालेलुया, हालेलुया। म लगभग यो 4 महिना जति भयो होला कि म जब प्रार्थना गर्दै गर्दा, सङ्गति वचन बनाउँदै गर्दाखेरि चाहिँ त्यो फरक फरक प्रकारको पर्फ्युमहरू आउँछ क्या। यसो हेर्छु कोही पनि छैन, फेरि फेरि वास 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 यस्तो मिठो मिठो आउँछ। हालेलुया, आमेन। अनि दोस्रो सामुएल 12 अध्याय तपाईँले नपल्टाउनुहोस्, त्यहाँ देख्नुहुन्छ, त्यहाँ चाहिँ दाउदको पापको कारणले छोरा मरेको छ। सुन्नुहोस् है, तर ध्यान चाहिँ दिनुहोस्, तपाईँ र मैले गरेको पापको कारणले हाम्रो छोराछोरीहरूमा श्राप जान्छ, मर्न पनि सक्छ, नष्ट पनि हुन सक्छ। त्यस कारणले हामीले पनि पाप गर्नु हुँदैन है। यशायाह 43 को 26 र 27 मा हेरौँ है त के रहेछ। 43 को 26 र 27। हाम्रो त्रिफना कान्छी कता हो? कम्प्लिट। 26 र 27 मा कसैले वाचन गरिदिनुहोस् त।
मेरो निम्ति विजयको कुराको सुन विश्वास गर, हामी आफ्नो बाँकी कुरा छलफल गरौँ र निर्दोष ठहरिनलाई आफ्नो कुरा पेश गर। कहिलेको तेरो विचारको पिताले पाप गरेका तेरा प्रवक्ताहरू मेरो विरुद्धमा बाघी भए।
हुन्छ, धन्यवाद। यहाँ चाहिँ के भनेको छ भन्दा नि, पिता पुर्खाको पापहरू है, श्रापहरू, उनीहरूले गरेको पापहरूको बारेमा परमेश्वरले यहाँ चाहिँ भन्दै हुनुहुन्छ है। सिद्धियो हजुर। 28 पनि
यसैले तेरो मन्दिरका उच्च पवित्र स्थानहरूलाई
पक्नुहोस्, हुन्छ, यहाँ मिस्टेक हुन्छ, यो वचन पनि छ, तर अर्को कुरो चाहिँ धेरै कुराहरू छुटेछ, कुन चाहिँ वचनमा थियो अर्को नोट ल्याउनु पर्ने छ। ओके, एनिवे यहाँ चाहिँ पिता पुर्खाको श्राप हो है यो चाहिँ। अब हाम्रो पिता पुर्खाले के के गरे होला त भन्नुहोस् त। हामीले पो भर्खर विश्वास गर्यौँ त, हाम्रो पिता पुर्खाले के के काम गरे होला? नम्बर 1, मूर्ति पूजा गरिहाल्यो हो कि होइन भन्नुहोस् त। अनि तन्त्र मन्त्र पनि गरे। कतिको परिवार तपाईँहरूको तन्त्र मन्त्र गरेको छैन भने चाहिँ अझै ठुलो हो, तपाईँहरूको यो पापबाट बच्नु भएको छ। मेरो घराना चाहिँ फेरि तन्त्र मन्त्र गर्ने झाँक्रीहरू होइन, धामीहरू। मेरो श्रीमतीको पट्टि पनि खतरा फेरि तन्त्र मन्त्र गर्ने। हेर्नुहोस् है, अब त कुकुरहरूलाई त त्यो तन्त्र मन्त्र गरेपछि चुपचाप बसाइदिने, कुकुरले पनि नटोक्ने, चुपचाप राखिदिने। त्यस्तो कतिखेर मर्ने भन्ने कुरो पनि त्यो टाइम पनि तोकिदिने क्या, त्यस्तो है। त्यस कारण यो चाहिँ पिता पुर्खाबाट आएको श्रापहरू, मूर्ति पूजा गर्नु, तन्त्र मन्त्र गर्नु, धामी झाँक्री गर्नु, यो चाहिँ श्राप हो है। यो चाहिँ प्रायः सबै हाम्रो घरानाले गरेको छ। कुन चाहिँ गरेको छ भन्नुहोस् त? मूर्ति पूजा चाहिँ गरेको छ, हो कि होइन? प्रत्यक्ष यो पनि श्राप हो। अब त्यसले चाहिँ कहिले कतिसम्म काम गर्दछ भन्दाखेरि चाहिँ हामी प्रस्थानको 20 अध्यायमा जाउँ त, 20 अध्यायको 4
आफ्ना निम्ति खोजेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश तथा तल पृथ्वी वा जल पानीमा भएको कुनै कुरा वा माथिको प्रतिमूर्ति नबनाउनु।
नबनाउनु भनेर यहाँ आज्ञा गर्नुभयो। अनि 5मा
तिनीहरूका सामु ननिहुरनु,
तिनीहरूको सामु ननिउराउनु भनेर भनेपछि मैले पनि कति न्याउरे न्याउरे, झन् पशुपतिमा बिहानै मर्निङ वाकमा आउँथेँ, अनि यसरी यसो गर्दै गर्दै यो त यहाँ सबै रातो हुन्थ्यो फर्केर जाँदा। अब अहिलेको जम्मा बाटो बनाएको, त्यतिखेर त देउतै देउता थियो त ज्ञानेश्वरतिर, नक्सलबाट आउनु। पहिला दौडिँदै आयो पशुपतिमा सबै गुहेश्वरीबाट चक्कर लाएर गयो, त्यहाँबाट चाहिँ यसो गर्दै गर्दै पशुपतिमा फेरि घुमेर गर्दै गयो, बाटोमा पनि त्यस्तो गर्दै के गरेको होला त्यो गर्दै रातै रातै यसो रातै गर्दै गर्दै जम्मै उहाँ कोठा पुग्दै सबै रातो हुन्थ्यो, ड्याममा हुन्थ्यो है। यो चाहिँ हामीले के गरेका छौँ, गरिपठाएका छौँ हो। नभए पनि नयाँ पुस्ताले नगरे पनि हामीले गरेका छौँ, हामीले नगरे पनि हाम्रो बाबुबाजेले गरेका छन् है। यो चाहिँ मेरो घरानाले चाहिँ गरेको कारणले मेरो घरानाले चाहिँ पश्चाताप गर्नुपर्ने, पाप स्वीकार गर्नुपर्ने, विलाप गर्नुपर्ने कुरा चाहिँ मैले बुझेँ। अनि अझै अगाडि जाउँ त के के भनेको छ
तिनीहरूको निन्दा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर याहवेह परमेश्वर हो। मेरो अवहेलना गर्ने पिता पुर्खाका अनुहारभन्दा गरेर उनीहरूका सन्तानहरूलाई उनीहरूका तेस्रो र चौथो पुस्तासम्म दिनेछु।
ल हेर्नुहोस् है, कति पुस्ता रे? तेस्रो र चौथो पुस्तासम्म। अब दोस्रो पुस्ता तेस्रो पुस्ता पनि राम्रो भयो। ओहो, त्यो मान्छे त कति आशिष पायो है, तिनीहरू त है माथि भगवान्ले पनि कति राम्रो गरेको छ भन्छ। चौथो पुस्तामा गएर झ्याप्पै सकिन्छ। देख्नु भएको छ कतिजनाको घराना कस्तो, तिनीहरूको त परिवार छैन केही पनि अहिले भनेर देख्नु भएको छ कि छैन? देख्नु भएको छैन? देख्नु भएको छ कि छैन? है, हामी अगुवाहरूले हामीले देखेका छौँ, सबै राम्रो भएर आएको थियो। खेतीपाती पनि हाम्रो तराईमा पनि होइन, त्यो ओझा कि कसको रे मनु ओझा कति बिघा थियो अरे जग्गा?
कति जग्गा यो नयाँ पार्टीभरि एरिया जति। अन्तिममा रक्सी खाएर मागेर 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 रक्सी खाएर त्यहाँ उनीहरू चाहिँ सिद्धियो। 100 बिघा जग्गा, 100 बिघा जग्गा भने कत्रो होला? सुन्दरी जल नयाँ पार्टी एरियाभरि यो पुरै यो पारिपट्टि तारेभिरसम्म त्यत्रोको मालिक जिरो, हाम्रो फेसनकै गाउँ सबै सिद्धियो। किन यस्तो भयो भनेर भन्छ नि। तर तेस्रो पुस्तामा हान्नु कि चौथो पुस्तामा हान्नु, राम्रो सुनिराख्नुहोस् है तपाईँहरू, बुझ्नुभयो? त्यसले प्रगति भयो भनेर हामी खुसी हुने कुरा हुँदैन। तेस्रो चौथो पुस्तासम्म हान्दो रहेछ, बुझ्नुभयो? तेस्रो र चौथो पुस्तासम्म चाहिँ हान्छ। फेरि पढेर सुनाइदेऊ त, कति पुस्तासम्म अधर्म चाहिँ, पिता पुर्खाको अधर्म के भनेको छ?
मेरो अवहेलना गर्ने पिता पुर्खाका अधर्मको दण्ड सन्तानहरूलाई उनीहरूका तेस्रो र चौथो पुस्तासम्म दिनेछु।
तेस्रो र चौथो पुस्तासम्म। पहिलो पुस्ता भयो, दोस्रो पुस्ता भयो, तेस्रो पुस्ता, चौथो पुस्तासम्म हाम्रो छोराछोरीहरू प्रगति भयो ए यस्तो भनेर हामी ठ्याङ ठ्याङ गर्छौँ। कतिखेर झ्राप्पै त्यतिखेर ब्रेक लाग्छ, सबै कुरो सिद्धिन्छ। अचम्म तरिका हो, सबै सिद्धियो। किडनी फेल भयो, क्यान्सर लाग्यो, सबै घरबारी खरबारी पुग्यो, परिवारै मऱ्यो, त्यो पछाडि सबै सिद्धियो, छक्क पर्नु है। त्यस्तो देख्नु भएको छ कि छैन? देख्नु भएको छ कि छैन? तेस्रो चौथो पुस्तासम्म किन यस्तो भएछ? त्यो परिवार त यस्तो राम्रो थियो, ठुला परिवार, फेरि बाहुन पनि हो, त्यो पूजा पनि गर्ने मान्छे। हेर्नुहोस् है, मेरो पनि त्यसले कुण्डली हेरेको मान्छे, लगभग केही केही कुरो 20-25% मिलाएको पनि है। अनि त्यो मान्छे पनि कस्तो जाँड खाएर के हो त, ओझा के भएर मऱ्यो छ कि छैन?
भएन, छोरा
छोरा पनि बितिसक्यो। हेर्नुहोस् त, ए मेरो कुण्डली हेरेर उसले चिना हेराएर यस्तो त्यस्तो भनेको मान्छे छैन। हेर्नुहोस् है, यो पनि श्राप हो, बुझ्नुभयो? अनि तेस्रो र चौथो अचानक आइलागेको कुरा चाहिँ दोस्रो पुस्तालाई केही नगर्दा तर श्राप चाहिँ ती छ, केही भएको छ, उन्नति भइराखेको छ है। तेस्रो पुस्तालाई पनि उन्नति भइराखेको, तर चौथो पुस्तामा अचानक सिंहले छोपे जस्तो त्यो परिवार ध्वस्त भएको देखेको छ। ए बाबा, त्यो परिवार त राम्रै थियो, फेरि उनीहरूले राम्रै काम पनि गरिरहेको थियो, यस्तै राम्रो काम गर्ने मान्छेको किन यस्तो भयो? कति मान्छे रुन्छन् पनि, हो कि होइन भन्नुहोस् त? हो, किन अचानक यस्तो भयो त? मान्छे पनि राम्रो सुध्रेर आएको बरा भनेर भन्छन्, तर त्यस्तो राम्रोको चाहिँ दैवले किन लग्यो भनेर भन्दाखेरि चाहिँ त्यो श्राप रहिरहेको हुँदो रहेछ। अचानक त्यो श्रापले चाहिँ चौथो पुस्तामा पनि उडाएर लाँदो रहेछ है। त्यहाँदेखि उता चाहिँ भनेको छैन है, किनकि चौथो पुस्तामा त सकि त हाल्यो, त्यहाँदेखि उता नभएको नभनेको कारण त्यो होला, त्योभन्दा उता जानै दिएन है। त्यस कारणले हामीले चाहिँ यो श्रापलाई चाहिँ तोड्नुपर्छ। आमेन। अनि अर्को चाहिँ अन्न बाली पनि प्रकृति पनि के हुन्छ, दूषित हुँदो रहेछ। हावापानी दूषित, अनि प्रकृति पनि बिरामी हुन्छ अरे क्या। प्रकृति चाहिँ बिरामी कसरी हुन्छ हेर्नुहोस् है, एउटा अचम्मको कुरा छ है। हामी रोमी 8:22 जाउँ त, वचन सिद्धिन लाग्यो। आज विशेष गरेर त्यही नै छ, आज हामी श्रापै तोड्ने।
हामी जान्दछौँ सारा सृष्टि अहिलेसम्म एकसाथ प्रसव वेदनाको आर्तनाद गरिरहेको छ।
हजुर, अर्कोले पनि पढिदिनुहोस् त, रोमी 8:22 हो। अर्कोले पढिदिनुहोस्, टिभीएसबाट पढिदिनुहोस् त।
किनकि हामी जान्दछौँ अहिलेसम्म पनि सारा सृष्टि एकसाथ अहिले आशा गरिरहेको र प्रसुति वेदनामा तडपिरहेको हुन्छ।
अरूसँग टिभीएस को छ बिचमा हुने? बिचमा हुनेले पढिदिनु।
किनकि हामी जान्दछौँ, अहिलेसम्म पनि सारा सृष्टि एकसाथ अहिले आशा गरिरहेको र प्रसुति वेदनामा तडपिरहेको छ।
सुन्नुहोस् है, प्रकृतिले के गर्दछ अरे? ऐया आफा भनेको सुन्नुभयो? प्रकृतिलाई पनि निको हुन चाहँदो रहेछ। प्रकृति यो बोट बिरुवा पनि निको हुन चाहँदो रहेछ। पानी परेन भने खेतमा कस्तो हुन्छ भन्नुहोस् त? त्यो खेतलाई पनि पानी चाहिँदो रहेछ। बुझ्नु हुँदैछ? त्यो मकैलाई पनि पानी चाहिँदो रहेछ, हो कि नै? हेर्दाखेरि यसो गरेर बसेको हुन्छ, ऊ पनि आइया आथामा। अब त्यहाँ हेर्नुहोस् त, अस्ति कति पानी नपर्दाखेरि कस्तो थियो, त्यहाँको बोट बिरुवाहरू यस्तो भएर बसेको थियो, आइया अथवा भएर चाहिँ प्रकृति पनि बसेको रहेछ। र त्यस कारणले प्रकृति पनि निको हुन चाहन्छ। अनि प्रकृति बिरामी कसरी भयो भन्दाखेरि चाहिँ हामी उत्पत्तिको पुस्तक 4 अध्यायको 17 पदमा पढिदिनुहोस् त। हजुर,
आफ्नी पत्नीसित कयौँ वर्ष वास गर्यो र गर्भवती भएर तिनले हनोकलाई जन्माइन्।
होइन 3 अध्यायको, माफ गर्नुहोस्, 3 अध्यायको हुनुपर्छ।
त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैँले फेरि परमप्रभुको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ।
हेर्नुहोस् है, भूमि तेरो कारणले के भयो अरे? श्रापित भयो। र मलाई अब सबैले उता उत्पत्ति 3:17 पद, कति रे? उत्पत्ति 3:17 पद। अब मलाई हेर्नुहोस्, तपाईँहरूले मलाई हेर्नुहोस्। भूमि श्राप भएको कारण, प्रकृति हावापानी अशुद्ध भएको कारण चाहिँ आफ्नै कारणले, प्रकृतिको कारणले होइन रहेछ। के कारणले रहेछ भन्नुहोस् त?
मान्छेले गरेको पाप।
मान्छेले गरेको पापको कारणले रहेछ। पानी नआएको, बाढीहरू एकैचोटि आएर डामडुम हानेको, पहिरो भत्केको कारणहरू होइन, खडेरी लागेको कारणहरू, पानी आएको आएकै कारणहरू चाहिँ के रहेछ? मानिसको पापको कारणले भूमि श्राप पर्दो रहेछ। परमेश्वरले चाहिँ प्रकृति बिग्रो भन्नु भएन, तर तेरो कारणले चाहिँ, सुन्नुहोस् है, तैँले पाप गरेको कारणले भूमि चाहिँ श्राप भएको छ है। त्यस कारणले स्वच्छ हावापानी ल्याउनको लागि नि एकपल्ट गर्मी आयो मान्छे बिरामी भयो भनेर भन्छ नि, किन बिरामी भयो भन्नुहोस् त? गर्मी आउन साथै मान्छे बिरामी हुन्छ त? जाडो आयो मान्छे बिरामी भयो। हेर्नुहोस् है, हावापानी नराम्रो, हावापानी नराम्रो हुनुमा चाहिँ तपाईँ र मेरो दोष छ। बुझ्नुभयो? मानिसले पाप गरेको कारणले हावापानी दूषित हुँदो रहेछ। त्यस कारणले हामीले चाहिँ हावापानीलाई के गर्नु पर्यो भन्नुहोस् त? दूषित नबनाउनलाई हामी पवित्र हुनु पर्यो, परमेश्वरको आज्ञा पालन गर्नु पर्यो। हालेलुया। पिता पुर्खाको निम्ति के गर्नु पर्यो? पाप स्वीकार पनि गर्नु पर्यो, विलाप गर्नु पर्यो, पश्चाताप गर्नु पर्यो। बुझ्नुभयो? आमेन, आमेन। अनि एउटा अचम्मको कुरा म तपाईँलाई भन्छु है, प्रकृति चाहिँ निको हुन्छ, चङ्गाइ हुन्छ। जब मान्छेले नि पाप गर्न छोड्छ नि, प्रकृति पनि निको हुन्छ। तपाईँहरू ग्वाटेमालाको बारेमा सायद हाम्रो लक्ष्य बाबुहरू पनि धेरै अध्ययन गर्ने मान्छेहरू, व्यक्ति हुनुहुन्छ, तपाईँहरूलाई रिसर्च गर्नु होला। ग्वाटेमाला चाहिँ अमेरिकाको बोर्डरतिरै पर्छ है। त्यहाँको पास्टरहरू जब एक ठाउँ बसेर प्रार्थना गरेर पश्चाताप गरेर के त्यो भूमिको माटो नि यति साह्रो परिवर्तन भएर कि आलु नै 3 केजीको फल्ने भयो।
आमेन।
हालेलुया। अनि अमेरिकाबाट मान्छेहरू त्यो टेस्ट गर्नको लागि, डिएनए, माटोको डिएनए टेस्ट गर्नको लागि आएर छक्क परेर भूमि नै अर्को भएको, कति फरक रहेछ हेर्नुहोस्। तपाईँ र म पवित्र हुनु र प्रार्थना गर्नुको कारणले कति फरक पर्दो रहेछ, बुझ्नुभयो? तपाईँ हाम्रो प्रार्थना, एकता, मेलमिलाप र चाहिँ के छ, पवित्रताको कारणले चाहिँ भूमि नै शुद्ध पार्ने। हालेलुया। कस्तो पावर होला त्यो देश है।
त्यस्तो प्रकारको इतिहास, यो त्यति लामो पनि भएको छैन, यो इतिहास हो, इतिहासै नभनौँ न, लगभग 20 वर्ष 25 वर्ष पनि भएको छैन, त्यहीँदेखि यता हुनुपर्छ यो घटना घटेको ग्वाटेमालाको बारेमा। अनि अर्को चाहिँ इन्डोनेसियाको एउटा घटना अहिले पनि घट्छ। एउटा बुढी आमाले नि एउटा कुवाबाट यसरी पानी निकालेपछि प्रार्थना गरेपछि अहिले पनि जुस हुन्छ अरे। अनि त्यो चाहिँ अमेरिकासम्म पुगेछ। अमेरिकाको वैज्ञानिकहरू आएर फेरि त्यो कुवाबाट पानी निकालेर ल्याब टेस्ट गरेको पानी नै छ अरे। अनि फेरि त्यो आमालाई लो त आमा भनेर फेरि त्यो कुवाबाट पानी निकालेर आमाले प्रार्थना गर्छ अरे, जुसै हुन्छ ल्याब टेस्ट। हालेलुया। हामी त्यो परिवर्तन गर्ने, त्यो आमाको जस्तो विश्वास मात्र होइन, त्यस्तो पवित्र जीवन जिउने है। पानीलाई चाहिँ हामी कस्तो प्रकारको रे जुसमा परिवर्तन गर्ने चाहिँ हामी विश्वासी हुनुपर्छ। अब चाहिँ परमेश्वरले मण्डलीमा त्यस्तो खालको प्रार्थना गर्ने, त्यस्तो पवित्र जीवन जिउने चाहिँ मण्डली खोज्दै हुनुहुन्छ। फुल गोस्पल मण्डलीले एकपटक विश्वासको साथ हामी त्यो लेभलमा पुग्यौँ भने नि स्वाट्ट बागमतीमा जाने, गुटुटुटुटु है, धमिलो थियो बागमती, स्वाट्ट हामीले छोएर यसरी प्रार्थना, प्रभु यो यहाँदेखि तल सर्लाईसम्मै सबै जुस भएर जा, धमिलो पानी त जुस पो छ, के आयो हो भनेर ठाउँ ठाउँमा फोन गरौँ न हौ, त्यहाँ जानु त, त्यहाँ बागमतीमा पानी टेस्ट गर्नु, सबै जुस। अचम्म नपर्नुहोस् न, यो त हुन्छ त। खै त हाम्रो लेभल, खै त हाम्रो पवित्रताको लेभल हो। त्यस्तो परिवर्तन गर्ने हुनुपर्छ। आमेन। हेर्दाखेरि असम्भव देख्नुहुन्छ होला, तर एउटा बुढी आमाले चाहिँ अहिले इन्डोनेसियामा त्यो काम गरिराख्नु भएको छ। कस्तो दामी कुरा हेर्नुहोस् त। कोही बुढी आमाहरू चाहिँ नि त्यस्तो काम गर्दै हुनुहुन्छ, कोही बुढी आमाहरू चाहिँ सुतिराख्नुहुन्छ, अनि कहाँ हुन्छ पानी चाहिँ जुसमा परिवर्तन गर्ने ठाउँमा चाहिँ सुतेर हुन्छ। हालेलुया, हालेलुया, आमेन भन्नुहोस् न हौ। के भन्छ, के हेर्ने भन्छ अरे, चामल हालेर हामीले के हेर्छन्, जोखाना, जोखाना हेरेपछि कहाँ जुस परिवर्तन हुन्छ? आमा, त्यस कारणले आमा दिदी बहिनीहरू तपाईँले जुस परिवर्तन गर्ने हुनुपर्छ। दाजुभाइहरू, छोराछोरीहरू, हामी पानीलाई जुसमा बदल्ने व्यक्ति हुनुपर्छ। आमेन। यो कुरो चाहिँ सम्भव छ। अहिले पनि मान्छेले गरिराख्नु भएको छ। इन्डोनेसियामा अहिले पनि तपाईँको पानीमा मान्छे हिँडिराखेको छ। जसरी पत्रुस हिँड्थ्यो नि, त्यसै गरी अहिले पनि पानीमा हिँड्ने मान्छे छ। हालेलुया। मण्डली चाहिँ अब यो लेभलमा जानुपर्छ। जब मण्डली पवित्रतामा प्रार्थना गर्छ, आराधना गर्छ नि, सबै वरिपरि के हुन्छ? तपाईँलाई एउटै कुरा है, हाम्रो रेशमा भान्जी कहाँ हुनुहुन्छ? हात उठाउनु त, ऊ पछाडि हुनुहुन्छ। सबैले एकपल्ट फर्केर हेरिदिनु, हात उठाइदिनु त। ल ल, धन्यवाद। हाम्रो रेशमा भान्जीको नि ती सँगै उहाँको बहिनी ज्वाइँको उहाँको ती सीमामा सँगै रेशमा भान्जीहरू सर्लक्कै छुट्याएर देखाइदिनु भयो क्या परमेश्वर। विश्वास गर्ने र नगर्ने। रेशमा भान्जीहरूको त कति महिना टमाटर फलेको नि, एक वर्ष। उहाँहरूको कति के अरे ज्वाइँहरूको कति कति फलेको थियो पहिला? 8 महिना पनि भएन हेर्नुहोस् है। तर उहाँहरूको चाहिँ मलाई लाग्छ 13 महिनासम्म। अहिले त गोलभेडा त त्यो सुकेर पनि हाँगा पलाएर पनि दाना दिएको दिएकै दिएको दिएकै। हालेलुया। फरक हुनुपर्छ। हामी यो ठाउँमा हामी आराधना गर्दैछौँ भने नि यो इलाकामा पनि अरूभन्दा छुट्टै प्रकारको भूमि हुनुपर्छ। आमेन, आमेन। त्यस्तो खालको अबको अन्तिम दिनको मण्डली चाहिँ हामी त्यस्तो खालको मण्डली हुनुपर्छ। आमेन, आमेन, हालेलुया।
ल्याब टेस्टमा हामी यशायाह 24:5 र 6 मा जाउँ त।
मेरो तरवारले स्वर्गमा अगमले उभिएको छ, मेरो इन्साफको लागि एदोममाथि यसले प्रहार गर्नेछ। त्यस जातिमाथि जसलाई मैले सर्वनाश गरेको छु, परमप्रभुको तरवार रगतमा चोटिएको छ, दोषले भरिएको छ। भेडा बाख्राहरूको रगतले, भेडा बाख्राहरूको निर्दोषताको दोषले त्यो लतपत भएको छ, किनभने बोर्सामा परमप्रभुको बलि छ र एदोममा यसको।
हुन्छ, म यहाँबाट के अरे वाचन गर्नेछु। यहाँ यसरी लेखिएको छ, अनि पृथ्वी आफ्ना बासिन्दाहरूको कारणले अशुद्ध भएको छ। कसको कारणले रे? पृथ्वीमा बास बस्ने मानिसहरूले चाहिँ पृथ्वी चाहिँ अशुद्ध भएको छ। हामी चाहिँ यो पृथ्वीलाई शुद्ध गर्ने जातिहरू, हामी जसरी ग्वाटेमालामा नि भूमि नै शुद्ध भएको छ, अब चाहिँ हामी यो भूमिलाई नै शुद्ध गर्ने मण्डली हुनुपर्छ। आमेन। भूमिलाई शुद्ध गर्ने मण्डली, पानीलाई जुसमा बदल्ने मण्डली हुनुपर्छ। आमेन। अशुद्ध भएको छ के कारणले? पृथ्वी आफ्ना बासिन्दाको कारणले अशुद्ध भएको छ, किनकि तिनीहरूले व्यवस्था उल्लङ्घन गरेका छन्। हेर्नुहोस् है, व्यवस्था के गरेको छ? उल्लङ्घन गरेको छ, वचन पालन गरेको छैन, विधि बदली गरेका छन्। हेर्नुहोस् है, विधि बदली भनेको के हो भन्नुहोस् त? आज परमेश्वरले हामीले कस्तो खालको आराधना गर भन्नुभएको छ, कस्तो खालको प्रार्थना गर भन्नुभएको छ। बुझ्नुहोस् है, हाम्रो आराधना चाहिँ कस्तो, उहाँले इच्छाएको आराधना चाहिँ कस्तो हो, तर मण्डलीले आज के गरेको छ भने त्यो विधि चाहिँ बदलेको छन्। ए, आराधना जम्मा भएर भेला हुन साथै आराधना त होइन। परमेश्वरले चाहनु भएको आत्मा र सत्यताको आराधना चाहिँ कस्तो हो? जिउँदो बलिदान चाहनुहुन्छ। हालेलुया। परमेश्वरले चाहेको यहाँ चाहिँ विधि बदलेको छन्, आराधना बदलेको छन्। आराधना गर्नु भनेको चाहिँ के सम्झेको छ भन्नुहोस् त? शनिबार एक दिन जाने हो, प्रार्थना गर्ने हो, छोटो वचन सुन्ने हो, प्रचार गर्ने हो, अनि धन्यवाद दिने, प्रार्थना गर्ने, छुट्टिने, यति मात्रै मान्छेले बुझिराखेको छ भने यो चाहिँ के हो? विधि बदलेको। परमेश्वरले चाहनु भएको आराधना प्रार्थना त होइन है। अनि अर्को के गरेको छ? अन्तमा बाचा तोडेको छन् भनेर भनेको छ। भनेको बाइबलको यो चाहिँ बाचा हो, यो चाहिँ करार हो, यो चाहिँ तोडेको छन् भनेर भनेको छ। 6 पदमा चाहिँ यसै कारण श्रापले पृथ्वी निलेको छ। पृथ्वीको आयु पनि लामो छैन। तपाईँलाई पहिला एआई को बारेमा हामी धेरै पटक छलफल गरिसक्यौँ। पृथ्वीको आयु नै टाढो छैन वैज्ञानिकको आधारमा है, किनकि पृथ्वी चाहिँ श्रापले निलेको छ अनि त्यसमा बस्नेहरू उजाड भएका छन्। यसकारण पृथ्वीका बासिन्दाहरू जलाएका छन् र थोरै मानिसहरू बचेका छन् है। थोरै मानिसहरू यो अवस्थामा पनि जलाएको मध्ये पनि थोरै मानिस बचेको छ भने चाहिँ मण्डली चाहिँ थोरै चाहिँ बचेको छ मण्डली, बुझ्नुभयो? हामी चाहिँ बच्ने मण्डली हुनुपर्छ। आमेन, हालेलुया, हालेलुया। रोमी 8:26 अघि नै हामीले पढिसकेका छौँ, तर एकपटक चाहिँ हामी यसलाई फेरि दोहोऱ्याएर हामी पढ्नेछौँ, त्यो पछाडि चाहिँ प्रार्थना गर्नेछौँ।
त्यसै गरी पवित्र आत्माले पनि हाम्रो जीवनमा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने चुस्केरामा पवित्र आत्माले हाम्रा निम्ति मध्यस्थता गर्नुहुन्छ।
आमेन। अब हामीले अन्तिम खण्डमा यो भने नि, हामीलाई कति पटक विलाप गर्न हामी सक्दैनौँ, बुझ्नुहुँदैछ? हामीसँग त्यो क्षमता छैन, शक्ति छैन, तर पवित्र आत्मासँग चाहिँ आज हामी मागौँ। हामी पश्चाताप गर्ने हामीसँग क्षमता छैन, तर पवित्र आत्माले हामीलाई सहायता गर्नु भनेर हामी प्रार्थना गर्नेछौँ। आज सहायता माग्नेछौँ। पाप स्वीकार गर्ने हो, मैले पाप त गरेको हो, तर पनि म धन्यवाद प्रभु मलाई मेरो पापलाई क्षमा गर्ने, त्यतिले हुँदैन। स्वीकार भनेको चाहिँ त्यो विलापै हो हेर्नुहोस् है। पश्चाताप भनेको तोडिनु नै हो क्या। त्यसले चाहिँ हामीलाई धार्मिकतामा ल्याउँछ। अनि पवित्र आत्मासँग चाहिँ आज हामी सहायता माग्नेछौँ। आमेन। पिता पुर्खाको श्राप रहिरहन्छ, मेटाउने चाहिँ आज हामीले यो विधिहरू सिक्दैछौँ है। हामी पापको लागि रुनुपर्छ। पिता पुर्खाले के केमा भन्नुहोस् त, पिता पुर्खाले गरेको पापको लागि पनि हामी रुनु पर्दो रहेछ है। आज हामीलाई पवित्र आत्माले हामीलाई सहायता गर्नु, परिवारलाई टाढो बनाउने कुराहरू, मेलमिलाप हुन नदिने कुराहरू, प्रगति हुन नदिने कुराहरू, रोग बिराम ल्याउने कुराहरू, यो चाहिँ पिता पुर्खाको श्रापबाट पनि आउँदो रहेछ। त्यस कारणले परिवार मिलेर मिलापको प्रार्थना गर्नुपर्छ। अब हामीले बुझेको कुरा सायद हामी 3 महिनामा सक्यौँ भने 4 महिनामा 5 महिना एकपटक परिवार बसेर अथवा मण्डलीले यसको लागि चाहिँ हामी विलापको प्रार्थना चाहिँ गर्नेछौँ। पश्चाताप र पाप स्वीकारको प्रार्थना पनि गर्नेछौँ आउने दिनहरूमा। हालेलुया। अनि कतिपय कुराहरू चाहिँ अयुबले पनि बलिदान दिएको छ। बलिदानले चाहिँ के भनेको छ भने अयुबको पापहरू मेटिएन है। जब नि अयुबले जब विलाप गर्छ अन्तिममा, तब मात्र अयुब निको हुन्छ। उसको सुदिन चाहिँ त्यतिखेर मैले सबै वचनमा लगिनँ, तपाईँहरू अयुबको अन्तिम खण्डतिर हेर्नुहोस्, सुरुको दिनहरूको हेर्नुहोस्, अयुबको पुस्तक पढ्नुहोस् है। विलापको प्रार्थना चाहिँ कस्तो रहेछ भन्ने कुरो है। पश्चाताप विलापको प्रार्थनाले अयुबको सबै गुमेको कुराहरू चाहिँ फिर्ता भएको छ। हालेलुया। त्यसै गरी आज हाम्रो जीवनमा कतिलाई हामीले केही कुराहरू गुमाएको छौँ भने आज चाहिँ हामी विलापको कारणले विलाप गरेर पश्चाताप गरेर पाप स्वीकार गरेर हामी पनि निको हुनुपर्छ र फिर्ता गर्नुपर्छ हामीले हराएको गुमाएको कुराहरू पनि। आमेन। तर यो चाहिँ प्रभुको डरको कारणले होइन, यो चाहिँ पिता पुर्खाको अधर्मको कारणले चाहिँ हामी विलाप गर्ने है। कति चाहिँ प्रभुको डरको कारणले हामी गरिन्छ भने चाहिँ आज चाहिँ विशेष जोड आफू र हाम्रो पिता पुर्खाले गरेको होइन अधर्मको निम्ति चाहिँ हामी विलाप गर्नेछौँ है। पिता पुर्खाको अधर्म है, परमेश्वरले दण्ड दिनुहुन्छ यो गर्नुहुन्छ कि भनेर होइन, तर मेरो पिता पुर्खाले चाहिँ जे जे पाप गरेको म जान्दिनँ, तर यो चाहिँ आज म स्वीकार गर्छु। पिता पुर्खाको पापहरू चाहिँ हामीले स्वीकार गर्थ्यौँ, आफ्नो पापदेखि लिएर पिता पुर्खा आफ्नो घरानाको पापहरूदेखि लिएर। हालेलुया। हामी मलाकी 4:5 र 6 पढेर आज हामी चाहिँ शेष गर्नेछौँ।
हेर, परमप्रभुको त्यो महान डरलाग्दो दिन आउँदा म एलिया अगमवक्तालाई पठाउनेछु। यसले बाबुहरूका हृदय उनीहरूका छोराहरूतिर र छोराहरूको हृदय उनीहरूका बाबुहरूतिर फर्काइदिनेछ, नत्र त म आएर देशलाई श्राप गर्नेछु।
आमेन। त्यो एलियाको आत्मा चाहिँ आज म माथि पठाउनुहोस् मेरो घरानामा र हामीलाई फर्काउनुहोस् भनेर हामी प्रार्थना गर्नेछौँ। तपाईँहरू बालबच्चाहरू सबै लिएर भित्र आउनुहोस्, काखमा राख्नुहोस् बालबच्चा, परिवार परिवार एक ठाउँ हुनुहोस्। अनि अब हामी विलाप गर्नेछौँ, परिवार परिवार जोडेर। मेरो परिवार यहाँ आउनुहुनेछ, हामी परिवार परिवार मिलेर घुँडा टेकेर पहिले साइलेन्ट हुनेछौँ। अनि पवित्र आत्मामा त्यो सहायता पनि माग्नेछौँ है। पवित्र आत्मामा साँच्चै त्यो विलाप गर्ने त्यो हृदय मन दिनुहोस्, पाप स्वीकार गर्ने त्यो शक्ति बल दिनुहोस् भनेर आउनुहोस्। तपाईँहरूको उताको बालबच्चालाई छोडिदिनुहोस्, सायद हाम्रो